जीवन यात्रा म सरला सिलवालको साथमा सुन्न नभुल्नुहोला।
लुकेका प्रतिभा, दबेका आवाज, जीवनका भोगाई, कार्यक्रम जीवन यात्रा।
नमस्कार श्रोता, युगवाणी मिडिया नेटवर्कको कार्यक्रम जीवन यात्रामा म सरला सिलवाल यहाँलाई स्वागत गर्दछु। चलचित्र अन्यायबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएका प्रकाश कुमार अधिकारी आज हामीसँगको कुराकानीको क्रममा हुनुहुन्छ। माया के होला
रोजेको तिमी नै हो मेरो
बेहुली होली। चलचित्र बेहुलीको यो चर्चित गीत करिब 3 दशक अघिको भए पनि प्रायको मन मस्तिष्कमा ताजै रहिआएको छ। यो गीतको बेहुला प्रकाश कुमार अधिकारीलाई कार्यक्रममा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
हजुर, तपाईँको पृष्ठभूमि या भनौँ पारिवारिक जीवन त फौजी रहिआएको छ नि त, होइन? फौजी हुँदा हुँदै पनि कलाकारितामा क्षेत्रमा लाग्नुको कारण चाहिँ के होला? रहर, बाध्यता वा लक्ष्य?
यसलाई चाहिँ अब नितान्त रहरको रूपमा राखौँ यसलाई, होइन? अब त्यो बेलामा अब म एमए पढिरहेको थिएँ। एमए पढ्ने सिलसिलामा चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उज्जवल घिमिरे भन्ने, जो वरिष्ठ डाइरेक्टर पनि हो नेपाली फिल्म इन्डस्ट्रीको। उहाँले चाहिँ सधैँ मलाई ऊ भने उत्साह दिने, ए प्रकाश तिम्रो सबै त ठिक छ त, तिमी किन why not you try film ल्याबमा भनेर उहाँले बारम्बार मलाई भन्नुहुन्थ्यो। म किर्तिपुरबाट 3:30-4 बजे म त्यहाँबाट पढेर फर्किन्थेँ। अनि प्रायः उसँग चाहिँ रत्न पार्कमा चाहिँ हामी चिया खाने त्यो बेलामा हुन्थ्यो, चिया अनिखेर समोसा खाने चलन थियो। अनि उसले सधैँ एकदम उत्साह बढाउने कि मेरो। अनि त्यो भएर बिस्तारै बिस्तारै अनिखेर मलाई पनि यो फिल्मप्रति अनि अभिनयप्रति चाहिँ मलाई रुचि लाग्यो। अनि त्यही सिलसिलामा मैले कोसिस पनि गरेँ र मैले एउटा राम्रो ब्यानरमा जस्तो सुरुमा अन्याय।
जुन समयमा फिल्मी क्षेत्रमा लाग्नुभएको थियो नि त, होइन, त्यति बेलाको प्रविधि र हालको प्रविधिमा चाहिँ के भिन्नता पाउनु भएको छ?
धेरै आकाश जमिनको फरक छ। हेर्नुहोस्, त्यो बेला अब हाम्रो के भने काटे सिस्टम भन्ने थियो, रिल हुन्थ्यो, होइन? अब अहिले त्यो छैन। प्रविधिले एकदमै ठुलो फर्को मारिसकेको छ। अब त्यसलाई अब सजिलो पनि भन्न सकिन्छ। पहिला पहिला अब कार्टेज सिस्टम थियो, कार्टेज असाध्यै महँगो हुने, एकपटक रि गर्दाखेरि बढी चाहिँ रि गऱ्यो भनेदेखि त्यसलाई चाहिँ फुटेज आर्टिस्ट भन्थ्यो कि, यसले धेरै फुटेज खायो भन्थ्यो कि। अनि हामी म्याक्सिमम चाहिँ पहिला रिहर्सल गर्थ्यौँ, 4, 5, 7, 8 पटक रिहर्सल गरेर एकदमै खारिसकेपछि मात्रै अनि बल्ल त्यो फुटेज चल्थ्यो कि हाम्रो।
हजुर, प्रविधिले गर्दा मौलिकता नआएको भन्न सकिन्छ त?
होइन, अब नेपाली कथावस्तुलाई छोएर बनाएको फिल्ममा त त्यो प्रविधिले खासै अवरोध गर्ने कुरा त आएन।
हजुर, प्रविधिले गर्दाखेरि जुन पहिलाको मौलिकता छ नि, त्यो चाहिँ प्रविधिले गर्दाखेरि नआएको भनेर यसमा हजुर हुनुहुन्न?
म छैन। हजुर। अब कथावस्तुको कुरा आयो।
हजुर।
नेपाली चाहिँ पृष्ठभूमिमा लेखेको कथा छ भनेदेखि त्यो प्रविधि त खालि के भने छिटो चाँडो अनि सजिलो एउटा माध्यम मात्रै हो, होइन?
हजुर, हाल त चलचित्र धेरै अगाडि फर्को मारिसकेको छ, होइन? त्यही पनि बलिउड, हलिउडले यति धेरै फर्को मार्दा पनि कलिउडले चाहिँ त्यति खास अगाडि जान नसक्नुको कारण चाहिँ के रहेको छ त?
मेन त हेर्नुहोस्, हाम्रो बजार हो कि, एकदम सानो बजार। बल्ल बल्ल अहिले अब्रोडतिर चाहिँ हाम्रो नेपाली फिल्महरू जान थालेको छ। अब लगानी गरिसकेपछि अब भनौँ न नयाँ नयाँ प्रविधि आएको छ, त्यसको अब बजेट पनि ठुलो भइहाल्यो। करिब करिब अब 1.5-2 करोडमा नेपाली फिल्म बन्छ। अनि यहीँ नेपालमा मात्रै त्यसको बजार हुन्छ भने त त्यसलाई कसले चाहिँ लगानी गर्ने? त्यही पैसा नेपालबाटै आउँदैन। अब अलिअलि चाहिँ अब अहिले बल्ल बिस्तारै एब्रोडमा गएको छ। त्यसैले लगानी गर्ने मान्छेले लगानी गरिसकेपछि उसले रिटर्न पनि त खोज्छ नि।
अवश्य पनि।
होइन, रिटर्न नआएपछि किन लगानी गर्ने? अनि यी यावत कुराहरू छन्।
हजुर, अब फिल्मी क्षेत्र विकासको लागि खोलेका संस्थाहरूले चाहिँ कस्तो भूमिका निर्वाह गरेको पाउनु भएको छ त?
अनि यस्तो अब
अगाडि बढ्नको लागि? हजुर।
अवश्य पनि केही न केही टेवा त पुगेको छ। नहुनुभन्दा कानोमा हुनु निको भन्छ नि।
हजुर।
त्यो चाहिँ छ। आफ्नो क्षेत्रबाट उहाँहरूले अब सक्दो सहयोग चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई पुर्याइरहनु भएको छ।
अनि हाल देखिएको छ नि कलाकार कलाकारको बीच वैमनस्यता, यो हुनुको कारण चाहिँ के होला?
यो अब यसो अब अलिकति कलाकार भइसकेपछि कलाकार भनेको राष्ट्रको सम्पत्ति हो।
हजुर, गहना हो।
होइन, राष्ट्रको गहना पनि हो यो। अब कति भन्ने चौथो अङ्ग पत्रकारलाई भन्नाले यसलाई उद्योगको रूपमा नाम मात्रै दिएको हो कि यसलाई अलिकति सपोर्ट पनि गरेको छ, त्यो आफ्नो ठाउँमा छ त्यो चाहिँ है।
तर अब यसरी वैमनस्यता त जुनसुकै संस्थामा पनि आउँछ, नआउने त होइन, तर आए तापनि कलाकार सङ्घले नै मिलाउनु पर्ने कुरा होइन र यो त पब्लिकमा लिएर आउँदा त हामीलाई कति अनौठो लाग्छ नि हामी पब्लिकको दृष्टिले हेर्दा।
होइन, कलाकार सङ्घमा पनि नगएको त्यो कुरा चाहिँ कलाकार सङ्घले पनि बुझेको हुन्छ। त्यहाँ पनि त्यो निवेदन रूपमा त परिरहेको छ। बिचमा चाहिँ मध्यस्थता गर्ने चाहिँ उसले गर्न गरिकन राखेको हुन्छ। अनि त्यो कला क्षेत्र भनेको कस्तो भनेदेखि एउटा सानो ऊ भयो भने पब्लिकमा चाहिँ त्यसको असर एकदमै चाँडै, त्यसको इम्प्याक्ट चाहिँ एकदम चाँडै जान्छ कि।
हजुर।
जस्तो अब कुनै एउटा रामबहादुर श्यामबहादुरले कुनै एउटा काम बिगाऱ्यो भनेदेखि त्यो त्यति तर एउटा चाहिँ भनौँ न एउटा नाम चलेको कलाकारले सानो मात्रै उसको स्टेप चाहिँ बिग्रियो भनेदेखि चाहिँ त्यो ह्वात्त बाहिर हाल्ने के।
हजुर, पब्लिक फिगर नै भयो नि कलाकार भनेको।
पब्लिक फिगर हो।
हजुर, तपाईँले धेरै चर्चित गीतहरू रचना गर्नुभएको छ होइन?
हजुर हजुर।
अब गीत रचना गर्न सजिलो कि कलाकारिता गर्न सजिलो त?
होइन, सबैको आफ्नो छ हेर्नुहोस् है। अब त्यो बेलामा मेरो फर्स्ट लाइफ त गीत रचनै हो।
हजुर।
मैले रेडियो नेपालमाबाट मैले सुरु गरेको हुँ। मेरो रचनाहरू जस्तो अब ख्यातिप्राप्त कलाकार उदित नारायण छ, पाकिस्तानी गजल गायक शौकत अली, अनि अर्का वरिष्ठ गायक रबिन शर्मा, उमेश पाण्डे है लगायत। अब मेरो मोस्टली चाहिँ अब सङ्गीतकारमा चाहिँ अब शक्ति बल्लभ, वरिष्ठ सङ्गीतकार शक्ति बल्लभज्यूले उहाँले चाहिँ मेरो गीतमा चाहिँ सङ्गीत भर्नुभएको छ उहाँले। त्यो मेरो लागि एउटा सौभाग्यको पनि कुरा हो। थोरै गीत रचना गरेको छु। गीत त मेरो एल्बममा निकै छन्, तर रेकर्ड चाहिँ थोरै भएको छ। म लकी, यो मानेमा लकी छु कि अब अलि वरिष्ठ वरिष्ठ कलाकारले, गायक कलाकारले गीत गाउँदाखेरि र त्यो लकीले चलि पनि हाल्यो क्या।
हजुर, अहिले पनि रचना गर्दै हुनुहुन्छ कि?
बेला बेलामा गर्छु। त्यो चाहिँ एउटा जिन्दगीको अर्को एउटा पार्टै हो त्यो।
हजुर, कलाकारिता सँगसँगै गीत रचना पनि अर्को जिन्दगीको पार्ट भन्न चाहनुहुन्छ होइन?
हजुर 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 हजुर।
अनि तपाईँसँग सहकार्य गर्ने पहिलो नेपालको हिरोइन भनौँ न, फेरि भेटौँलामा खेल्नुभएको होइन, के अरे मनिषा कोइरालाजीले?
म यसलाई यसो भन्न चाहन्छु, बाहिर पनि भन्दाखेरि मनिषासँग खेलेको होइन भन्छ, अनि म भन्छु होइन, त्यो बेलामा मैले दुईवटा फिल्म गरिसकेको थिएँ, त्यसै मसँग चाहिँ मनिषा खेल्या हो, किन एज अ सिनियर।
हजुर हजुर, एज अ सिनियर, हजुर, हजुरसँग चाहिँ मनिषाजी खेल्नुभयो होइन?
हजुर हजुर हजुर,
यस्तो चर्चित कलाकार हुनुहुन्छ मनिषाजी चाहिँ, अब अन्तर्राष्ट्रिय जगतमै ख्याति कमाइसक्नुभयो उहाँले त।
एकदम एकदम।
अब तपाईँलाई चाहिँ त्यसतर्फ जानु मन लागेन, बलिउडतर्फ?
होइन, एउटा ऊ हुँदो रहेछ क्या, मान्छेको एउटा परिधि हुँदो रहेछ। अब म नेपाली, अब मनिषाजी चाहिँ उहाँको चाहिँ अब पारिवारिक पृष्ठभूमि नै अब इन्डियामै उहाँको हजुरबाले पनि ती सङ्घर्ष गर्नुभएको र उहाँको चाहिँ धेरै चाहिँ ऊहरू आफन्तहरू त्यहाँ भएको हुनाले उहाँलाई सजिलो पनि भयो। मैले पनि एक दुई पटक चाहिँ बम्बेमा चाहिँ ट्राई नगरे भने गरेको हो, तर त्यति मलाई ऊ भएन, सुटेबल चाहिँ भएन कि त्यहाँ बसेर स्ट्रगल गर्नु अलिकति मेरो लागि कठिनै भयो। किनकि मैले अब एमए गरिसकेपछि मैले फिल्म लाइनमा आएको हो। अनि घरको बुवाहरूले पनि, अब घरको बुवाहरू अलिकति अब स्ट्रिक्ट, पुलिस र आर्मीमा चाहिँ मेरो सम्बद्ध उहाँहरू, अनि मैले अब लुकीछिपी खेल्न पऱ्यो कि फिल्ममा पनि लुकीछिपी, नेपालमा पनि त्यति फ्रिडम भएर मैले गरेको चाहिँ होइन यो।
हजुर, नेपालमै लुकीछिपी खेल्नु पर्यो। हजुर हजुर, त्यही त, जस्तै अहिले भन्नुभयो म एमए पढेपछि मात्रै कलाकारितामा आएँ भनेर होइन?
हजुर हजुर।
अब यो कलाकारितासँग पढाइको चाहिँ कतिको महत्त्व जोडिएको हुन्छ त?
होइन, अब यो हेर्नुहोस्, अब शिक्षाको ज्ञान बिना त कोही मान्छे पनि होइन, ऊ त अपुरै हुन्छ त्यो ज्ञान बिना त। धेरै नै एउटा इँटा नि, म त्यो बेलामा मैले फिल्म लाइन जोइन गर्दाखेरि सायद एमए पास गरेर फिल्म लाइनमा आउने हिरोहरूमा चाहिँ म नै पहिला हो।
हजुर, अहिले त अलिअलि पढेको आउनु भएको छ, त्यति बेला त एकदमै बिल्कुलै कम थियो, सायद राजेश हमालजी मात्रै होला।
आउनु भएको छ एकदम। हजुर हजुर। त्यसपछि अब हाम्रो सनी रौनियार उहाँ आउनुभयो।
हजुर हजुर, उहाँले पनि एउटा ड्रामा त खेल्नुभयो।
हजुर हजुर हजुर।
हजुर, एउटा सायद एउटा नै हो कि क्या उहाँको?
नेपाली फिल्महरू एउटाभन्दा अलिक बढी होला सायद।
हजुर, एउटा दुइटा मात्रै।
हो,
हजुर, त्यसपछि राजेश हमालजी, हजुरभन्दा पछि नै उहाँ पनि।
राजेश हमाल आउनुभयो, मभन्दा पछि नै हो।
हजुर, त्यसो एकदमै जोडिएको हुन्छ शिक्षा र कलाकारिता।
हेर्नुहोस् न, अब राजेशजीले चाहिँ अब कन्टिन्युस दिनुभयो, मैले चाहिँ बिचमा ब्रेक गरिहालेँ होइन, मेरो अब धेरै कुराहरू थिए।
हजुर
राजेशजीको अहिलेको स्थान हेर्नुहोस् न, किनकि ऊ एउटा पूर्ण कलाकार भयो कि।
हजुर।
त्यसमा त अब शिक्षाको त ठुलो then छ।
हजुर, एकदमै जुनसुकै क्षेत्रमा पनि शिक्षाको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। आज हामीले कुराकानी गरिरहेका छौँ आफैलाई भार भयो आज आफ्नै जिन्दगी लगायतका कैयौँ चर्चित गीतकार प्रकाश कुमार अधिकारीसँग। कुराकानीको क्रम जारी नै छ। यति बेला भने छोटो व्यापारिक विश्राम।
होइन, हिजो आज तपाईँ निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो?
हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, स्वाँस्वाँ पनि हुन्छ, टाउको पनि दुखिरहन्छ।
ए, त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्।
होइन, कहाँ जचाउन जाने होला?
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टरसँगैको भवनमा नवरत्न आयुर Health Care and Research Center छ नि, हो त्यही गएर जचाउनुहोस्।
स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिइएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ।
नवरत्न आयुर Health Care and Research Center प्रालि, त्रिपुरेश्वर, काठमाडौँ।
दशरथ रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टरसँगै।
सम्पर्क नम्बर 4117029, मोबाइल नम्बर 9742467201, 9818694388। Navratna Ayur Health Care and Research Center प्रालि।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC, National Business Trade Center। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी, नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
हजुर, यो रेडियो उपत्यका हो।
व्यापारिक विश्रामपछि म सरला सिलवाल कार्यक्रम जीवन यात्रामा फेरि स्वागत गर्दछु। यति बेला भने हामी रेडियो उपत्यका 87.6 मेगाहर्जको कार्यक्रम जीवन यात्रामा छौँ र अतिथि हुनुहुन्छ करिब 3 वर्षको जापान बसाइपछि नेपालमा विभिन्न व्यवसायमा संलग्न रहनुभएका कलाकार, गीतकार र सफल व्यवसायी प्रकाश कुमार अधिकारी। उहाँलाई कार्यक्रममा पुनः स्वागत गर्दछु।
हजुर, धन्यवाद।
हजुर, कलाकारिता छोडेर व्यवसायतर्फ लाग्नुभयो, किन? कलाकारिता गरेर जीवन निर्वाह गर्न सकिँदैन र?
अनि अलिक गाह्रै छ नेपाली उसमा चाहिँ। अब अहिले पनि भनौँ न, अब एकदम हातमा गन्न लायक छ क्या कलाकारहरू, जस्तो अब हरिवंशहरू होइन, मदन दाईहरू, इभन अब राय समाज, यो अलिअलि मात्रै छ कि। हाम्रो बेलामा त यस्तो थियो कि वर्षमा हार्डली एउटा फिल्म बन्थ्यो होला, 4-5 वर्षमा एउटा दुइटा मात्रै फिल्म बन्थ्यो होइन। अब त्यो बेलाको चाहिँ म कलाकार हो होइन। अनि त्यसैले अर्को एउटा चाहिँ अप्सन नखोजिकन अनि जीविकोपार्जन गर्न एकदम गाह्रो। त्यही भएर पनि दुईवटा खुट्टामा कि यो गरौँ कि त्यो गरौँ हुँदाहुँदै अनिखेर म फिल्म पनि गरेँ मैले, अनि आफ्नो व्यवसाय पनि गरेँ।
फिल्मी कलाकारितालाई चाहिँ अब सोखको रूपमा लिनुभयो यहाँले?
होइन, यो यसलाई अब सोख भन्दा पनि के भनेदेखि यो एकदमै भित्रबाट चाहेको कुरा हो कि होइन। ममा पनि अब कलाकारिता मेरो अब नस नसमा भनौँ न, रगतमा मिसेको जस्तो नि। अब अहिले पनि मैले पाएँ भने मेरो फर्स्ट प्रायोरिटी त्यही नै हुन्छ।
हजुर।
होइन, मलाई समयले साथ दिनु चाहिँ पर्यो।
हजुर। त्यसै भए अब कलाकारिता पनि गर्नुभयो, बिजनेस पनि गर्नुभयो, भनिदिनुहोस् कि बिजनेस र कलाकारितामा के भिन्नता रहिआएको छ?
अनि कलाकार बिजनेस चाहिँ के भने शुद्ध चाहिँ त्यसमा चाहिँ के भने घाटा नाफाको कुरा आयो, लगानीको कुरा आयो होइन? यो कलाकारितामा कस्तो हुन्छ भने अब यो एउटा आत्मसन्तुष्टिको कुरा आयो कि होइन, कुनै एउटा कथा दिएको हुन्छ, त्यो कथामा म भिजेर त्यसको चाहिँ मैले अभिनय गर्नुपर्ने हुन्छ कि।
बिजनेस गर्दा पनि त नाफा हुँदा त आत्मसन्तुष्टि भइहाल्छ।
होइन, घाटा हुँदा त फेरि भएन नि त, आत्मसन्तुष्टि भएन नि त। तर कलाकारितामा के भने नाफा घाटा हुँदैन।
हजुर, अवश्य
मैले दिएको चाहिँ बरु के हुन्छ भने मलाई दिएको अभिनयमा चाहिँ मैले 100% त्यसमा गर्न सकेँ छैन, म डुब्न सकेँ कि सकिनँ, त्यो मात्रै हुन्छ। मैले मेरो फिल्म, मेरो अभिनय राम्रो छ, म त्यसमा डुबेर गरेको छु भनेदेखि हलमा गएपछि त्यो फिल्म चलोस् या नचलोस्, Never mind.
हजुर, अवश्य। हजुर, अवश्य पनि। त्यसमा पनि फिल्म चलेर दर्शकहरूको वाह वाह पायो भने त्यो जतिको सन्तुष्टि।
सुनमा सुगन्ध।
हजुर, अवश्य पनि।
हजुर।
अब व्यवसाय त नाम जोडिएकै छ हजुरसँग, होइन?
हजुर।
व्यवसाय नै गर्नु थियो भने फिल्मी क्षेत्रमै नगरेर अथवा फिल्म नबनाएर किन अन्य क्षेत्रमा लाग्नुभयो त?
मैले अघि नै भनेको थिएँ कि के भने एकदमै सानो मार्केट नेपाल हेर्नुहोस्।
हजुर।
होइन, लगानीको हिसाबले लगानी चाहिँ दिन प्रतिदिन बढ्दै गयो, मार्केट चाहिँ खुम्चिँदै गइरहेछ कि। अहिले पनि हेर्नुहोस् न, कतिपय हलहरू बन्द भइसक्यो।
अवश्य पनि।
होइन?
हजुर।
यो त एउटा ठुलो रिस्क र जुवा जस्तो कि त्यत्रो लगानी गरे हुन्छ, त्यत्रो समय दिएर चाहिँ हामीले एउटा फिल्म निर्माण गर्छौँ। हलमा चाहिँ दर्शकले आधा घन्टा हेरेर त्यो चल्ने कि नचल्ने थाहा हुन्छ।
हजुर, अवश्य पनि। भर्खरै भन्नुभयो, एकदम खुम्चिएको अवस्थामा छ भन्नुभयो, होइन?
हजुर।
त्यही माथि यो कोभिड पेन्डेमिकले गर्दा त अति नै धेरै खुम्चिएको छ।
एकदम। हजुर।
जुनसुकै क्षेत्र पनि, त्यसमा त कलाकारिता क्षेत्र त सुस्ताउनै आँटिसक्यो, होइन?
हजुर, हो।
अब त्यस्तो हो भने यहाँहरू जस्तो सर्जकको भूमिका चाहिँ के रहिआएको छ, के गर्दै हुनुहुन्छ?
होइन, मेरो के भनेदेखि अब पहिलो मेरो माया चाहिँ मैले चाहिँ अभिनय क्षेत्रलाई दिन्छु, होइन? नेपाली फिल्महरू चाहिँ नेपालमा मात्र होइन, सारा संसारमा नेपालीले नेपाली फिल्म हेरोस्, नेपाली मूलका मान्छेहरूले फिल्म हेरोस्, यसको बजार चाहिँ बढ्दै जाओस्। मैले चाहिँ अब त्यसो भन्दा भन्दै मैले पनि अब कुनै बेला चाहिँ यसलाई कुनै अब सहयोग गर्न सक्छु, साथ दिन सक्छु भन्ने मेरो त एकदमै यसमा चाहिँ के भने एकदम सहयोगको भावना त मेरो छ, हुन्छ नै।
अब त्यसै भएदेखि यहाँले आर्जन गर्नुभएको व्यवसायबाट जुन आर्जन गर्नुभएको छ नि त, त्यो आर्जनले फिल्म बनाउनुहुन्छ अवश्य पनि केही समयमा?
मैले बनाउन त बनाउँछु, होइन, ल त्यो त पक्कै गर्छु होला है। तर मैले गर्दाखेरि एउटा प्योर नेपाली फिल्म, है, कमर्सियल फिल्म चाहिँ होइन।
हजुर। हजुर।
होइन, मेरो चाहिँ लगानी खालि उठोस् मात्रै है, मलाई धेरै नाफा पनि चाहिएन। तर हाम्रो एउटा दायित्व पनि हुन्छ कि यति पुरानो कलाकार भइसकेपछि
एकदम अवश्य पनि, हजुर जस्तो सर्जकले नगरे कसले गर्छ?
त्यो जिम्मेवारी म पुरा लिन्छु क्या, एकदम पुरा लिन्छु। एउटा प्योर नेपाली फिल्महरू, एउटा आर्ट मुभी जस्तो हुन्छ, नेपाली परिवेशका कथाहरूलाई समेटेर एउटा फिल्म गरिन्छ, मेरो धोका चाहिँ छ।
कलाकारिताबाट प्राप्त गर्नुभएको ख्यातिले गर्दा तपाईँको व्यवसायमा चाहिँ कतिको सफल पाउनुभएको छ?
एकदम, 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 एकदम। म त त्यसमा के भने मेरो कलाकारिता क्षेत्रलाई म बिहानदेखि बेलुकासम्म पुज्छु। यो एक महिनामा हुने काम मेरो एक दिनमा हुन्छ है, एक दिनमा हुने काम 1 घन्टामा हुन्छ, घन्टौँ काम मिनटौँमा हुन्छ कि सबैले यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ।
जुनसुकै ठाउँमा जाँदा पनि।
जुनसुकै ठाउँमा जाँदाखेरि चाहिँ मेरो अनुहार देख्यो पछि अब त्यो यसको मान्छेले त मलाई चिनिहाल्नुहुन्छ। कसैले चिन्नु भने अलिकति उहाँहरूलाई याद आउँछ कि ए, कहाँ देखा, कहाँ देखा।
होइन, हजुरको अहिले हजुरले हाल नखेले तापनि बेहुलीको भन्ने बित्तिकै चिन्नुहुन्छ। जस्तै मैले एकछिन अगाडि पनि आज को आउनुहुन्छ भनेर हाम्रो साथीभाइले सोध्नुभयो, आज चाहिँ हाम्रो हिरो आउनुहुन्छ भने को हिरो भन्नुभयो, अनि प्रकाश कुमार अधिकारी भने मैले चिन्नु भएन, बेहुलीको हिरो नि भने ए हो र।
हजुर, हजुर। यो हिजो भर्खर पनि भएको थियो, हिजो भर्खर पनि के भने मैले दुई ठाउँमा म गएको थिएँ, त्यहाँ ट्याक्कै यो लिएपछि उहाँले मलाई चिनिहाल्नुभयो कि।
हजुर, बेहुलीको हिरो भन्ने बित्तिकै एकदमै चिन्ने।
त्यो गीत माया के होला भन्ने गीत एकदमै धेरै, अब आज पनि त्यो गीत असाध्यै हिट छ।
हजुर, एकदम नै। हजुर, सम्पूर्ण दर्शकहरूको मन मस्तिष्कमै रहिआएको गीत छ यो चाहिँ। तपाईँ एउटा कुशल व्यवसायीको रूपमा पनि हेर्न सकिन्छ, होइन? त्यसो भए भनिदिनुहोस् कि व्यवसाय सफल पार्ने राज चाहिँ के होला?
त्यो सबै हो, यो टाइम इफोर्टको कुरा आयो है।
हजुर।
अब कुनै पनि व्यवसाय गर्दाखेरि त्यसको नोहाउ त हुनु पर्यो, अध्ययन गर्नु पर्यो, होइन? एउटा नपढेको मान्छेले भन्दा पढेको मान्छेले त्यसलाई चाँडै क्याचअप त गर्छ, तर अध्ययन त हुनु पर्यो नि।
एकदमै।
जस्तो तपाईँले व्यवसाय भनेर चार पाँच पटक मेन्सन गरिसक्नुभयो। अब अहिले म हाल चाहिँ हाइड्रो पावरसँग सम्बद्ध छु, होइन? विभिन्न दुई चारवटा हाइड्रो पावरको चाहिँ म चाहिँ अब म्यानेजिङ डाइरेक्टरको हिसाबले मैले काम गरिरहेको छु। त्यसमा चाहिँ अब साँझदेखि, बिहानदेखि साँझसम्म त्यसमा लागेको हुनाले त्यसको अब टेक्निकल पार्टदेखि लिएर सबै व्यवसायिक पार्टहरूमा नि मलाई इच्छा छ, इच्छा भएपछि हो, there is a will, there is a way भन्छ नि।
हजुर, एकदमै।
त्यो म चाँडै पक्रिन्छु र त्यसलाई म अप्लाई पनि गरिहाल्छु।
व्यवसायमा के अरे कुशल हुन अथवा व्यवसायमा सफल हुनको लागि चाहिँ निरन्तरता दिइराख्नु पर्यो।
यस, हजुर, हजुर।
हजुर, एकदमै छोटो शब्दमा भन्नुपर्दा त्यही होइन त?
हो, हो।
तपाईँको फ्यामिलीमा दुईटा नानीहरू हुनुहुन्छ होइन त?
मेरो दुईटा छोरी।
दुईटा छोरीहरू हुनुहुन्छ। अब तपाईँले छोरीहरूलाई चाहिँ भविष्यमा कलाकारको रूपमा हेर्न चाहनुहुन्छ कि व्यवसायको रूपमा?
होइन, कलाकारको त्यो उसको त समय गइसक्यो। एउटा सानी, उनीहरू अब राम्ररी पढ्छन् पनि। एउटा सानी चाहिँ छोरी इन्डियाको देहरादुनमा चाहिँ त्यो आइटीसम्म उसले पढिरहेछ। ठुली छोरीले चाहिँ अब एमबिए गर्दैछ उसले। त्यसैले अब उसको त कलाकारिता गर्ने खासै रुचि पनि छैन, त्यो टाइम पनि अब गोर्किसकेको छ। उनीहरू अब कि जागिरे, एमए सकेपछि कि जागिरे हुन्छ, होइन भने एउटा कुनै व्यवसायमा आउन सक्छ उनीहरू।
हजुर। आउन सक्छ मात्रै भयो। हजुरलाई खुसी लाग्ने चाहिँ आइदिए हुन्थ्यो?
होइन, उनीहरूको खुसी नै हाम्रो खुसी हो क्या।
हजुर, एकदम नै, एकदमै। त्यो त उनीहरूको खुसी नै आफ्नो खुसी हो। हजुर, एकदम।
खुसी नभइकन मैले मेरो व्यवसायमा ल्याएर चाहिँ उसले मन दिएर, मन धन तन दिएन भने त त्यो व्यवसायले खासै माथि माथि उठ्न सक्दैन नि त्यो।
कुशल व्यवसायी हुन सक्दैन।
हुन सक्दैन, हुन सक्दैन।
हजुर, अब हजुर त धेरै पुरानो सर्जक भइसक्नुभयो। नयाँ अब आगन्तुक कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला म के भन्छु नि, नयाँ मान्छे आउनलाई, नेपाली फिल्म इन्डस्ट्रीमा आउँदाखेरि पहिला हाम्रो जस्तो अब सिकेर आउनु पर्यो, सबै कुरा सिकेर आउनु पर्यो। र उसले चाहिँ कलाकार भइसकेपछि कलाकारको धर्म के हो, कलाकारको कर्म के हो, आफ्नो संस्थालाई सधैँ मर्यादित बनाउनलाई के गर्नुपर्छ है। त्यसैले यो चाहिँ राष्ट्रको पाँचौँ छैटौँ अङ्ग भयो है। त्यसैले आफ्नो स्थानमा चाहिँ अडिग भएर जानेर बुझेर आ भन्छु म चाहिँ।
हजुर, एकदमै अडिग हुन सक्नुपर्छ, अनि मात्रै जुनसुकै कार्यमा पनि सफलता प्राप्त गर्न सकिन्छ, होइन? अब नयाँ आगन्तुक कलाकार चाहिँ सिकेर आउनु पर्यो, होइन?
सिकेर आउनु पर्यो, हजुर,
अवश्य पनि एकदमै कम्पिटिसन एकदम भास्ट भइसक्यो, त्यसैले सिकेर आउनुपर्छ भन्न चाहन्छु।
अब हाम्रो बेलामा चाहिँ के भने अब सिक्ने ठाउँ चाहिँ थिएन।
हजुर।
मैले अब खेलिसकेपछि हाम्रो बसन्त श्रेष्ठ डाइरेक्टर साहबसँग, उहाँसँग चाहिँ मैले डान्स सिक्ने मौका पाएको थिएँ मैले।
हजुर।
मैले भयो, हाम्रो श्रीकृष्ण श्रेष्ठले सिकाएको थियौँ। अब श्रीकृष्ण त डान्समै लगाएर धेरै माथि गयो, म चाहिँ अलिकति जिउडाल चाहिँ हल्लाउन चाहिँ सक्छु।
होइन, हजुरले पनि धेरै गर्न सक्नुहुन्छ। अन्त्यमा अब हाम्रो प्रोग्रामको अन्त्य अन्त्य भइसक्यो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, अन्तमा के भने मलाई चाहिँ अब यति, मलाई अब सौभाग्य दिनुभयो, मेरो दुई चार शब्द चाहिँ मैले पोख्न पाएँ। सधैँ अब आगामी दिनहरूमा पनि मलाई सम्झिनुहोस्।
हजुर, अवश्य पनि।
हजुर।
हजुर, आज हामीले कुराकानी गर्यौं चर्चित नायक, कालजयी गीतका गीतकार, कुशल व्यवसायी तथा बहुमुखी प्रतिभाका धनी प्रकाश कुमार अधिकारी। हामी कार्यक्रमको अन्त्यतिर छौं। कार्यक्रमको अन्त्यमा एउटा सुमधुर गीतसँगै कार्यक्रम जीवन यात्राको बिट मार्न चाहन्छु। व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर आफ्नो धारणाहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुर, साथै प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै कार्यक्रम जीवन यात्रा सोमबार 4 बजे फेरि सुन्न सक्नुहुनेछ। अर्को शुक्रबार भने नयाँ विषयवस्तुको साथ म सरला सिलवाल आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। रेडियो उपत्यका भने सुन्दै गर्नुहोला। नमस्कार।
माया के होला, माया के होला, सोचेको तिमी हो मेरो बेहुली, बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, टीका निधारको रेखी मेरो नै नाम होला, मेरो नै नाम होला। कमल कोमल कलिलो ओठ अमृत नै होला, अमृत नै होला। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली। मायाको डोरी भएछ माला, जिन्दगी एउटै फुल, जिन्दगी एउटै फुल। 9 लाख तारा आकाशमा सारा, शीतल एउटै जुन, शीतल एउटै जुन। माया के होला,